उज्यालो रेडियो नेटवर्कको बेलुकी 6 बजेको नेपाल खबरमा मदन पौड्यालको नमस्कार। उज्यालो रेडियो नेटवर्क, उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर। पछिल्लो 24 घण्टामा 10,258 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 39,044 जना सक्रिय संक्रमित। छिटोभन्दा छिटो खोपको आवश्यक व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन। 20 देखि 24 लाख खोपको तथ्याङ्कै नभेटिएको स्वास्थ्य सचिव पोखरेलको भनाई। सर्वोच्च अदालतका सेवा कटौती, 2 हप्तासम्म सुनुवाईका कार्यहरू सीमित संख्यामा हुने। मोरक्कोमा आप्रवासी बोकेको डुङ्गा दुर्घटना हुँदा कम्तीमा 43 जनाको ज्यान गयो, 10 जनाको उद्धार। र दुई विभागीय टोली पुलिस र एपीएफ प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा। नेपाल खबरमा अब सुनौ पूरा खबर। पछिल्लो 24 घण्टामा 10,258 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरेर 22,828 जनाको नमुना परीक्षण गर्दा 44.93% अर्थात् 10,258 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमण पुष्टि भएका मध्ये 5,549 जना काठमाडौँ उपत्यकाका रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 562 जना निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,17,547 जना पुगेको छ। यस्तै थप एकजना सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,624 जना पुगेको छ। अहिले नेपालमा 39,044 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 2,13,148 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यसैबीच संसदीय समितिले सबै नागरिकलाई छिटोभन्दा छिटो कोरोना विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न पनि खोप अनिवार्य रहेको र सबै नागरिकलाई खोपको तत्काल व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको हो। समितिले कोरोना खोप लगाउने ठाउँमा समेत भिडभाड देखिएको भन्दै त्यसको व्यवस्थापन गर्न पनि सरकारलाई भनेको छ। त्यसैगरी गर्भवती, सुत्केरी, वृद्धवृद्धा, अशक्त र बालबालिकालाई घर घरमै पुगेर खोप लगाउन सरकारलाई निर्देशन दिएको समितिका सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। समितिले होल्डिङ सेन्टर छिटो सञ्चालनमा ल्याउन, सीमा क्षेत्रबाट संक्रमण फैलन नदिन कडा निगरानी गर्न पनि सरकारलाई सचेत गराएको छ। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद एवं पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले कोभिड परीक्षण लगायतको काम स्थानीय तहलाई दिने र संघीय सरकारले त्यसका लागि आवश्यक बजेटको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाली काङ्ग्रेसकी सांसद एवं पूर्व शिक्षा मन्त्री चित्रलेखा यादवले कोभिड नियन्त्रणका लागि घर दैलोमा पुगेर जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सरकारसँग माग गर्नुभयो। उहाँले निशुल्क PCR test गराउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। बैठकमा उठेका प्रश्नको जवाब दिँदै स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाउने कामलाई प्राथमिकताका साथ अघि बढाएको बताउनुभयो। साथै उहाँले नेपालले प्राप्त गरेको कुल खोपमध्ये 20 देखि 24 लाख डोज खोपको तथ्याङ्क नभेटिएको समितिलाई जानकारी गराउनुभयो। कोरोना संक्रमण बढ्दै गएपछि सर्वोच्च अदालतले सेवा कटौती गर्ने भएको छ। संक्रमणको जोखिम न्यूनीकरण गर्न अबका 2 हप्ता अर्थात् आउँदो 18 गतेसम्म सुनवाईका कार्यहरू सीमित संख्यामा हुने भएका छन्। सर्वोच्चले न्यायाधीश, मुख्य रजिस्ट्रार लगायत अहिलेसम्म 31 जनामा कोरोनाको संक्रमण देखिएकोले सुनवाईका कार्यहरू व्यवस्थित ढंगले सीमित संख्यामा सञ्चालन गर्ने विज्ञप्ति मार्फत जनाएको छ। आज बसेको सर्वोच्चको पूर्ण बैठकले बन्दी प्रत्यक्षीकरण र अत्यन्त जरुरी प्रकृतिका जीवन र जनस्वास्थ्य तथा सार्वजनिक महत्त्वका मौलिक हकसँग सम्बन्धित रिट निवेदनको मात्र सुनवाई लगायतका अत्यावश्यक सेवा प्रवाह गर्ने निर्णय गरेको हो। यस्तै मुद्दा फिर्ता, तामेली एवं मिलापत्र सम्बन्धी काम कारवाही, थुनुवा भएका मुद्दाको सुनवाई, हेर्दा हेर्दै र नियमित सुनवाईमा रहेका मुद्दाको सुनवाई र नेपाल सरकारको तर्फबाट दर्ता भएका प्रत्यर्थी झिकाउने आदेश नभएका पुनरावेदनको सुनवाई गर्ने निर्णय भएको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले निकालेको विज्ञप्तिमा उल्लेख छ।
काठमाडौँ उपत्यकामा सार्वजनिक गाडीमा मास्क अनिवार्य गरिएको छ। सबै यात्रुलाई मास्क अनिवार्य गरिएको हो। यात्रुले मास्क नलगाए 5 रुपैयाँ लिएर चालक वा सहचालकले मास्क उपलब्ध गराउनु पर्ने काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीले जारी गरेको आदेशमा उल्लेख छ। सार्वजनिक गाडीमा सिट क्षमताभन्दा बढी यात्रु राख्न पाइने छैन। सम्भव भएसम्म लामो दूरीमा चल्ने सार्वजनिक यातायातका यात्रुलाई एन्टिजेन परीक्षणको व्यवस्था गर्नुपर्नेछ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुसार सबै प्रकारका सभा जुलुस माघ मसान्तसम्मका लागि बन्द गरिएका छन्। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुका 6 बजेको नेपाल खबरमा उदयपुरमा गाडीले किचेर एकजनाको ज्यान गयो। लगातार बढिरहेको सेयर बजार आज झण्डै 11 अङ्कले घट्यो लगायतका खबर बाँकी नै छन्। उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा यतिन्जेल हामीले पछिल्लो 24 घण्टामा 10,258 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 39,044 जना सक्रिय संक्रमित, छिटोभन्दा छिटो खोपको आवश्यक व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। उदयपुरमा गाडीले किचेर एकजनाको ज्यान गएको छ। गाडीमा यात्रा गरिरहेका उदयपुर गढी गाउँपालिका वडा नम्बर 5 का 50 वर्षका कृष्ण बहादुर राईलाई गाडीबाट झर्ने क्रममा त्यही गाडीले किचेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले काठमाडौँबाट पोखरा जाने क्रममा गुण एयरलाइन्सको ढोका खुलेको विषयमा छानबिन गर्न समिति गठन गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका वरिष्ठ उडान सुरक्षा निरीक्षक क्याप्टेन दधिराम नेउपानेको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको मन्त्रालयले जनाएको छ। गएको आइतबार काठमाडौँबाट पोखरा उड्ने क्रममा आकाशमै गुण एयरलाइन्सको जहाजको ढोका खुलेपछि काठमाडौँ फर्किएको थियो। पछिल्लो समय लगातार बढिरहेको सेयर बजार आज भने घटेको छ। पुस 16 गतेदेखि बढ्न थालेको बजार झन्डै 300 अङ्क उकालो लागेपछि आज सामान्य घटेको हो। पुस 16 गते यता बजार जम्मा 2 दिन मात्रै घटेको थियो। नेप्से आज 10.78 अङ्कले घटेर 2936.66 बिन्दुमा झरेको छ। आज 1 करोड 60 लाख कित्ता सेयर 8 अर्ब 44 करोड रुपैयाँमा कारोबार भएका छन्। अब विदेशको खबर। मोरक्कोमा आप्रवासी बोकेको डुङ्गा दुर्घटना हुँदा कम्तीमा 43 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा महिला र बालबालिका पनि छन्। 10 जनाको भने उद्धार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दुर्घटनास्थल पत्ता लगाएर उद्धारकर्मी पुग्न ढिला भएकोले डुबेर ज्यान गुमाउनेको संख्या धेरै भएको उद्धारमा खटिएकाहरूले बताएका छन्। ती आप्रवासी मोरक्को हुँदै स्पेनको क्यानरी टापुतर्फ जाँदै गरेका थिए। अब खेल खबर। दुई विभागीय टोली नेपाल पुलिस क्लब र एपीएफ क्लब प्रधानमन्त्री कप T20 cricket प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। त्रिवी मैदानमा आज भएको पहिलो सेमिफाइनलमा पुलिसले बागमती प्रदेशलाई 50 रनले हराउँदै फाइनलमा पुगेको हो। यस्तै दोस्रो सेमिफाइनलमा विभागीय टोली त्रिभुवन आर्मीलाई 47 रनले हराउँदै एपीएफ फाइनलमा पुग्यो। भोलि बुधबार हुने फाइनलमा एपीएफ र पुलिस खेल्नेछन्। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। पछिल्लो 24 घण्टामा 10,258 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 39,044 जना सक्रिय संक्रमित। छिटोभन्दा छिटो खोपको आवश्यक व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन। 20 देखि 24 लाख खोपको तथ्याङ्कै नभेटिएको स्वास्थ्य सचिव पोखरेलको भनाई। सर्वोच्च अदालतका सेवा कटौती, 2 हप्तासम्म सुनवाईका कार्यहरू सीमित संख्यामा हुने। मोरक्कोमा आप्रवासी बोकेको डुङ्गा दुर्घटना हुँदा कम्तीमा 43 जनाको ज्यान गयो, 10 जनाको उद्धार र दुई विभागीय टोली पुलिस र एपीएफ प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सकियो। बेलुकी 8 बजे नेपाल दर्पणमा हाम्रो भेट हुने नै छ। उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालोअनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। कोरोनाको संक्रमणबाट जोगिन आफूले प्रयोग गरेको मास्क र टिस्यु पेपर जथाभावी नफालौँ। नमस्कार।
दिपा, ए दिपा।
किन दीपक?
हेर न, मेरो घर केही समयलाई रुङ्दिनु पर्यो है। मेरो छिमेकीको भाइको श्रीमतीलाई क्यान्सर भएछ। अब बिचराको आफ्नो कोही छैन, उसँगै दिल्ली गइदिनु पर्यो।
ए आत्ति नै पर्दैन नि। अनि सुन, दिल्ली सिल्ली पनि जानु पर्दैन। नेपालकै झापा जिल्लाको बिर्तामोडमा यही 76 साल पुसदेखि दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल सञ्चालनमा आइसकेको छ नि।